मानिसको जिन्दगी बाँचुन्जेल धनी गरिब बीचमा केही भिन्नता र केही फरक भए तापनि मृत्युपछि भने धनी गरिब सबैजना अन्तिम यात्राको रूपमा जाने भनेको घाटमै हो, जहाँ धनीको घमण्ड अनि गरिबको दुःख कष्टसँगै पञ्चतत्त्वले बनेको यो हाम्रो शरीर पनि चिताको आगोमा जलेर सदा सदाको लागि नष्ट हुने गर्दछ। त्यसपछि बाँकी रहन्छ त केवल अजर अमर आत्मा मात्र। तर त्यही अजर अमर आत्माले पनि शान्ति पाएन भने भूत प्रेत मसान बनेर जिउँदो मानिसहरूलाई आत्माहरूले तर्साउने गर्दछ। आदरणीय श्रोताहरू, आज पनि निकै डरलाग्दो घटना लिएर म मिलन तपाईहरूको सेवामा उपस्थित भइसकेको छु। आशा गर्दछु आजको सत्य घटना अन्तिमसम्म सुन्नु भएर केही डर अनि केही आनन्दको साथमा अलौकिक दुनियाँभित्र हराउनुहुनेछ। आउनुहोस्, अब सुरु गरौँ आजको हाम्रो काहाली लाग्दो सत्य घटना, उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। म दिनेश कुलुङ राईको तर्फबाट सबैजनालाई नमस्कार। अनि मेरो घर भने कोशी प्रदेशको सोलुखुम्बु जिल्लामा पर्छ। आजभन्दा 4 वर्ष अगाडि मेरो साथमा पनि अति नै डरलाग्दो घटना घटेको थियो। म मान्छे नै अभागी हो कि या त नियतिको खेल भनौँ, सानै उमेरमा आमा र बाबा दुवैजना गुमाएपछि म अनि मेरो बहिनी मेरो मामा र माइजूको सहारा लिएर जिन्दगीलाई डोर्याइरहेको थियौँ। तर मेरो मामाको पनि आर्थिक हालत अलिक नाजुक नै भएको हुनाले मामालाई पनि जिम्मेदारीको ठुलै भारी थपिएको थियो। त्यसैले गर्दा मैले मेरो पढाइ लेखाइलाई कक्षा 9मै छोडेर गाउँघरमा सानोतिनो काम कुराहरू मैले गर्न थालेको थिएँ। अनि मेरो मामा भने त्यति बेला काठमाडौँमा घर बनाउने ठेक्का पट्टाहरू गर्नुहुन्थ्यो। तर जब कोरोना भाइरसको लकडाउन लागेपछि भने मेरो मामा पनि आफ्नै गाउँघरमा आएर बस्नु भएको थियो। तर जब कोरोना भाइरसको अन्त्य भएको 1.5 वर्षपछि मामाले फेरि पनि काठमाडौँ गएर घर बनाउने ठेक्का पट्टा गर्ने विचार गर्नुभयो। त्यसपछि म पनि मामासँगै काठमाडौँ गएर मामासँगै काम गर्ने इच्छा मामा माइजूलाई सुनाएपछि उहाँहरूले पनि मेरो कुरालाई सहजै स्वीकार्नुभयो। त्यति बेला म भने पुरा 20 वर्ष पुगेर 21 वर्ष लागिसकेको थिएँ। त्यसैले एक दिन मामा र म आफ्नो झोली झ्याम्टा बोकेर काठमाडौँतिर बाटो लाग्यौँ। मामाले काठमाडौँमा धेरै मान्छेहरूलाई चिनेको हुनाले काठमाडौँ पुगेर उहाँलाई ठेक्का पट्टा मिलाउन कुनै समय लागेन। त्यसैले केही दिन पछि नै मामाको पुरानो कामदार मान्छेहरू जुटाउनु भएर काठमाडौँको नयाँ पाटी भन्ने ठाउँमा 2.5 तलाको घर बनाउन सुरु भयो। म पनि मामालाई केही काम सघाउँदै लेबरको काम पनि गर्ने गर्थे। केही महिनापछि त्यो घर बनाइसकेर मेरो मामाले सुन्दरी जलमा अर्को नयाँ घर बनाउने ठेक्का मिलाउनु भएछ। तर त्यो सुन्दरी जल एरियामा बनाउनु पर्ने घर भने बागमती खोला नजिक एकान्त ठाउँमा पर्थ्यो। अनि त्यहाँ आसपास नजिकै अरू घरहरू भने बिल्कुल थिएन। तर अलिक परतिर आँखाले देख्ने गरी बागमती खोलाको किनारमा भने मरेको मान्छे जलाउने मसान घाट भने धेरै टाढा थिएन। त्यो मसान घाटमा 2-3 दिनको अन्तरालमा मुर्दा जलिरहेको मैले जहिले पनि देखिरहन्थे। हामी पनि घरको जग खनेर धमाधम पिल्लर उठाउँदै थियौँ। बेलुकी 5 बजेपछि सबै कामदारहरू आफ्नो आफ्नो डेरातिर जान्थ्यो। अनि मामा र म पनि मामाको खटरा बाइकमा चढेर आफ्नो डेरातिर बाटो लाग्थ्यौँ। तर जितेन अङ्कल भने त्यो बन्दै गरेको नयाँ घर नजिकै भएको जस्ताको एउटा सानो टहरामा खाने बस्ने गर्नुहुन्थ्यो, किनकि रातिको समयमा घर निर्माण गर्ने सामग्रीहरू चोरी हुने डर हुन्थ्यो।
त्यसैले जितेन काका दिनभरि हामीसँगै काम गर्नुहुन्थ्यो अनि रात परेपछि त्यही टहराभित्र सुतेर त्यहाँ पाले पहरादारी पनि गर्नुहुन्थ्यो। तर एक दिन जितेन अङ्कलको श्रीमती बिरामी परेको भनी उहाँको घरबाट फोन आएपछि जितेन काका त्यही दिनको दिउँसो 3 बजेतिर आफ्नो गाउँघर सिन्धुलीतिर बाटो लागिहाल्नुभयो। त्यसपछि मेरो मामाले मलाई सम्झाउँदै भन्नुभयो, भान्जा अब जितेन दाई पनि घर गइहाल्यो, हप्ता दिनभन्दा अगाडि त बुढो मान्छे आउँदैन होला, त्यसैले एकजना मान्छे त राति यो टहरामा बस्नै पर्ने हुन्छ। त्यसपछि मैले हुन्छ नि मामा, जितेन अङ्कल नआएसम्म म बस्छु नि भनेपछि तिमीलाई डर त लाग्दैन भान्जा भन्दै मामाले हाँस्दै भन्नुभयो। त्यसपछि मामासँग डेरामा गएर मैले मेरो ओढ्ने ओछ्याउने लिएर त्यही टहरामा आएर बसे। बेलुकीको 7 बज्न लागेपछि मैले टहराभित्र आफ्नो खाना बनाउन थाले। जति जति अन्धकार हुँदै गयो उति नै शून्यता पनि छाउँदै गएको थियो। जब रातिको 8 बजेपछि खाना खाएर मोबाइल हेर्दै म पनि ढल्किन थाले, तब चैत महिनाको हावाहुरीसँगै ठुलो पानी पर्न थाल्यो। पहिलो रात भएर पनि होला मलाई कता कता अनौठो अनि मनभित्रदेखि नै एक्लो अनुभूति महसुस हुँदै थियो। मोबाइल हेर्दा हेर्दै डाटा प्याक पनि सकिन लागेपछि म निदाउने प्रयास गर्न थाले। तर त्यो रात मलाई खै किन हो निदाउन निकै कठिन हुँदै थियो। यता र उता कोल्टे फेर्दा फेर्दै बीपी चोक नजिकै भएको आर्मी ब्यारेकमा रातिको 11 बजेको घन्टी पनि बज्न थाल्यो। बल्ल तल्ल केही बेरपछि म जब निदाउन लागे तब त्यो म सुतेको जस्ताले बारेको टहरामा कसैले बाहिरबाट टक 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 पारेको आवाज मैले सुने। त्यो सुनसान अनि एकान्त ठाउँमा त्यो पनि मध्य रातमा त्यस्तो आवाज सुनेपछि मलाई कता कता डर लागे जस्तो गरी मनै चिसो भएर आयो। तर फेरि पनि त्यसरी नै आवाज आएपछि भने म बाहिर निस्केर हेर्दा त्यो टहरा वरिपरि मैले एउटा चरो मुसो केही पनि नदेखेपछि म उभिएर पिसाब गर्न थाले। तर पिसाब गर्दा गर्दै मेरो आँखा त्यो अलिक पर भएको बागमती खोलाको मसान घाटमा पुगेपछि म छक्क परे, किनकि त्यो मुर्दा जलाउने मसान घाटमा लास जलाउन लागे जस्तो मान्छे नै मान्छेहरूको भिड लागिरहेको मैले देखेँ। तर त्यो भिड एकदमै सुनसान अनि चकमण्ड थियो। त्यहाँबाट कुनै पनि आवाज भने आइरहेको थिएन। त्यो आधा रातमा त्यस्तो खालको दृश्य देखेपछि त्यो कुनै मान्छेहरूको भिड नभई त्यो पक्कै पनि भूत प्रेत मसानहरूको भिड हुनुपर्छ भनेर मैले बुझिसकेको थिएँ। त्यसैले म हत्तनपत्त टहराभित्र पसेर चुपचाप ढल्किन थाले। त्यति बेलासम्म त्यो कालो रात पनि एकदमै गहिरो शून्यतामा डुबिसकेको हुनाले पर पर कुकुरहरू भुकेको आवाज मात्र मेरो कानमा गुन्जिरहेको थियो। मनभित्र डर अनि त्रासहरू गुम्साउँदै जसोतसो म निदाउन पुगेछु। तर बिहान जब बिउझेपछि म सुतेको टहराको ढोका अगाडि एउटा पुरानो अनि पानीले भिजेको कपडा लडिरहेको मैले देखेँ। मेरो विचारमा पक्कै पनि त्यो पुरानो कपडा मरेको मान्छेकै हुनुपर्थ्यो, जुन कपडालाई लास जलाइसकेपछि त्यही मसान घाटको बागमती खोलामा फालेको थियो होला। तर राति त्यो कपडा कहाँ र कसरी त्यो टहराको ढोका अगाडि आयो, मलाई त्यसको बारेमा केही पनि अत्तो पत्तो थिएन। त्यसपछि त्यो कपडालाई एउटा लौरोले उचालेर मैले अलिक पर लगेर फालिदिए। केही बेरपछि मैले चिया पकाउँदै गर्दा मेरो मामा पनि टहरामा टुप्लुक्क आइपुग्नुभयो। त्यसपछि त्यो राति मेरो साथमा घटेको त्यो घटनाहरू मैले मेरो मामालाई सुनाउँदा मेरो मामाले मलाई भन्नुभयो कि डराउनु पर्दैन भान्जा, त्यो मसान घाटमा तिमीले देखेको दृश्य भने सायद भूत प्रेतहरू नै थियो होला, तर त्यो पुरानो कपडा भने सायद कुनै कुकुर वा स्यालहरूले केही गन्ध पाएर बोकेर ल्याएको थियो होला। तर मेरो मामाको कुराले मेरो मन भने मानिरहेको थिएन। त्यसपछि अरू कामदारहरू आएपछि बिहानको 7 बजेबाट काम गर्न सुरु भयो। दिनैभरिको कामपछि सदाको झैँ बेलुकी 5 बजे सबैजना आफ्नो आफ्नो डेरातर्फ बाटो लागेर जानुभयो। अनि केही बेरपछि मेरो मामाले पनि नडराई बस है भान्जा भन्नुहुँदै जानुभयो। तर त्यति नै बेला त्यो अलिक पर भएको मसान घाटमा मरेको मान्छे बेलुकी पख ल्याएर बागमती खोलाको किनारमा जलाउन थाल्यो। म पनि बङ्गुरको मासु किन्न भनी सुन्दरी जलको डोबाटो चोकतिर बाटो लागे। म फर्केर आएपछि आफ्नो खाना पकाउन सुरु गर्न थाले। झमक्क साँझ परुन्जेलसम्म पनि त्यो मसान घाटमा भने त्यो लास जलि नै रहेको थियो। जब मैले खाना पकाइसकेर बाहिर निस्कन्दा भने त्यो मसान घाटमा लास जलाइसकेर सबै मलामीहरू गइसकेको थियो। हेर्दा हेर्दै रातिको 8 बज्न लागेपछि मैले खाना खानु थाले। बङ्गुरको मासु आधा खाएर आधा चाहिँ भोलि बिहानको लागि भनेर कराईमा छोपेर राखे। त्यसपछि म हिन्दी मुभी हेर्दै आफ्नो बेडमा ढल्किन थाले। भोलिपल्ट शनिबार भएको हुनाले कुनै पनि काम थिएन, त्यसैले आनन्दसँग मुभी हेर्दै निदाउने सोच गरेको थिएँ। तर रातिको 10 बज्न लागेपछि मासुको कराई छोपेको प्लेट कसैले टिपेर फालेको जस्तो आवाज आयो। त्यसपछि म पनि जुरुक्कै उठेर मोबाइलको लाइट बालेर हेर्दा त्यो मासुको कराई छोपेर राखेको प्लेट जस्ताको तस्तै कराई माथि नै थियो। त्यो प्लेट 1 इन्च पनि यताउता बिल्कुल सरेकै थिएन। तर त्यो प्लेट खसेको आवाज भने त्यही मेरो रुमभित्र ग्यास चुल्हा माथिबाट नै आएको थियो। म फेरि बेडमा ढल्केर मुभी हेर्दै आनन्द लिन थाले। अब भने रातिको 10 पनि बजिसकेको थियो। तर त्यति नै बेला मुभी हेर्दा हेर्दै मलाई हाँसो लागेर आएपछि म जोडसँग हाँस्न पुगे। तर म हाँस्दै गरेको बेला मेरो टहराको ढोका बाहिर अरू कोही मान्छे अनौठो आवाजमा हाँसेको मैले सुने। तर त्यो सुनसान रातमा त्यो खेतै खेतको बीचमा त्यति बेला म बाहेक त्यो ठाउँमा अरू मान्छे कोही पनि थिएन। त्यसैले त्यो अनौठो हाँसो त्यति बेला मेरो लागि निकै अनौठो किसिमको थियो। त्यसपछि मैले पनि डराई डराई जस्ता र बाँसले बाँधेको ढोका खोलेर बाहिर हेर्दा त्यहाँ बाहिरपट्टि भने मैले त्यस्तो केही पनि देखिनँ। जब मैले फेरि पनि त्यो ढोका बन्द गर्दै गर्दा त्यही अनौठो हाँसो टहराको पछाडिपट्टिबाट फेरि पनि आउन थाल्यो। बार बार टहरा पछाडिबाट त्यो अनौठो हाँसो आइरहेपछि बाहिर गएर हेर्नलाई मैले हिम्मत भने गर्न सकिनँ। तर त्यो टहराको जस्तामा भएको सानो पुवालबाट हेर्दा मेरो टहरा पछाडिपट्टि सेतो कपडा लगाएको मान्छे जस्तो आकृति टहरातिर नै फर्किएर उभिरहेको दृश्य मैले देखेँ। अनि त्यसको आँखाहरू पनि आगोको कोइला जस्तो रातो रातो चम्किरहेको थियो। हेर्दाखेरि सामान्य मान्छे भन्दा धेरै नै अग्लो देखिन्थ्यो। अब भने मलाई मनैदेखि निकै डर लागेर आउन थालेपछि मोबाइल पनि बन्द गरेर म चुपचाप लागेर बस्न थाले। त्यति बेला मलाई फेरि पनि जस्ताको पुवालबाट बाहिर हेरौँ कि जस्तो लाग्थ्यो, तर डरले गर्दा नहेरौँ जस्तो पनि लागेर आउँदै थियो।
डरको कारणले गर्दा रातिको 11 बजी सक्दा पनि म निदाउन नै सकिरहेको थिइनँ। जब म निदाउन खोज्थेँ तब केही आएर मलाई न्याकिहाल्छ कि जस्तो लागेर आउँथ्यो। डरै डरको माहौलमा म छटपटिरहेको त्यो सुनसान रातमा आर्मी ब्यारेकमा रातिको 12 बजेको घन्टी पनि ठोक्न थाल्यो। तर मेरो आँखाको निन्द्रा भने गधाको टाउकोबाट सिङ गायब भएको झैँ मेरो निन्द्रा पनि गायब भइसकेको अवस्था थियो। तर केही बेर पछि मेरो टहरा पछाडिपट्टि घोडाले नाक बजाएको आवाज पनि आउन थाल्यो। त्यति राति अनि त्यो पनि काठमाडौँको ठाउँमा घोडा कहाँबाट आउनु, यो सबै मलाई तर्साकै हो भनी मैले बुझिसकेको थिएँ। तर केही बेर पछि भने त्यो मेरो टहरा पछाडि घोडा नै खिलखिलाउँदै कराउन थाल्यो। त्यसपछि मेरो सुत्ने खाटभन्दा अलिक पर ग्यासको चुलामाथि राखेको चक्कु हातमा बोकेर मैले जस्ताको पुवालबाट बाहिर हेर्दा मेरो शरीर नै चिसो भएर आयो, किनकि मेरो टहराबाट अलिक पर खेतै खेतको बिचमा कालै कालो मान्छेहरूको जस्तै गरी मसानहरूको भिड लागेको थियो। अनि त्यो कालै कालो मसानहरूको भिडाम भिडमा भने एकजना अग्लो न अग्लो अनि सेतो कपडा, सेतै फेटा बाँधेको सेतो वीर मसान सेतै घोडामाथि सवार भइरहेको मैले देखेँ। गाउँघरको बुढापाकाहरूबाट सेतो वीर मसानको कहानी मैले पनि सुनेको थिएँ, तर त्यो राति मैले आफ्नै आँखाहरूले सेतो वीर मसान देखेपछि डरले गर्दा मेरो त पसिना नै छुट्न थालिसकेको थियो अनि मलाई छेरपाटे नै लाग्ला जस्तो भइरहेको थियो। त्यसैले डरले काम्दै काम्दै म आफ्नो बेडमा टुक्रुक्क बसेर मामालाई कल घुमाउन थाले। तर मेरो मामाले सायद उहाँको मोबाइल साइलेन्टमा राख्नु भएको थियो होला, त्यसैले मेरो मामाले मेरो कल पनि उठाउनै भएन। तर केही बेर पछि त्यो सेतो वीर मसानको घोडा खिलखिलाउँदै कुर्लिँदै त्यहाँबाट कराउँदै कराउँदै त्यो बागमती खोलाको मान्छे जलाउने मसान घाटतिर जान थाल्यो। त्यसपछि मैले डराउँदै डराउँदै फेरि पनि जस्ताको पुवालबाट बाहिर हेर्दाखेरि अब भने त्यो सेतो वीर मसानको सवारी त्यहाँबाट गइसकेको थियो। अब भने मेरो मनमा हल्का राहत महसुस भएर आउन थाल्यो। त्यो राति बल्ल तल्ल 2 बज्न लाग्दाखेरि मात्र म निदाएको थिएँ। तर बिहानको 5 बजे नै मेरो मोबाइलको घन्टी बजेपछि मैले आँखा मिच्दै मोबाइलमा हेर्दा मामाले कल गर्नु भएको रहेछ। मैले कल रिसिभ गर्ने बित्तिकै मामाले अत्तालिँदै भन्नुभयो, के भयो भान्जा तिमीलाई, आधा रातमा फोन गरेको रहेछौ नि मलाई। त्यसपछि मैले भने, यहाँ आउनु न मामा, अनि सबै कुरा भनौँला। तर जब म बेडबाट उठेर मैले टहराको ढोका खोले, मलाई अर्को झट्का लाग्न पुग्यो, किनकि मेरो टहराको ढोका अगाडि त्यही मरेको मान्छेको खोलामा फालेको पुरानो कपडा लडिरहेको मैले देखेँ, जुन कपडा अघिल्लो दिन बिहान पनि मेरो टहराको ढोका अगाडि मैले देखेको थिएँ। त्यसपछि त्यो कपडालाई मैले फेरि पनि त्यहाँबाट धेरै टाढा लगेर फालिदिए। केही बेरपछि मेरो मामा पनि अत्तालिनु हुँदै आफ्नो खटेरा बाइकमा म भएको ठाउँमा आइपुग्नुभयो। त्यसपछि साराको सारा त्यो घटनाहरू मामालाई सुनाउनुको साथै आजदेखि यो टहरामा म एक्लै बस्न सक्दिनँ भनेपछि मेरो मामाले मलाई सबै कुरा सम्झाउँदै भन्न थाल्नुभयो, हुन त भान्जा यो ठाउँ अलिक सुनसान हुनुको साथै मसान घाट पनि अलिक नजिकै भएको हुनाले गर्दा यहाँ तर्साउँछ नै होला, तर पिर नगर भान्जा, आज शनिबार हाम्रो केही पनि काम छैन, त्यसैले म भरै जान्ने धामी झाँक्री कहाँ गएर केही गराएर ल्याउँछु। अनि जबसम्म त्यो जितेन दाई गाउँबाट फर्केर यहाँ आउँदैन तबसम्म तिमी र म यो टहरामा बस्नुपर्छ। त्यति भन्नु भएर चिया पिउनु भएर मेरो मामा जानुभयो। तर मलाई भने त्यो बिहान पनि त्यो टहरामा एक्लै बस्न डर लागिरहेको थियो। तर पनि जसोतसो खाना पकाइसकेर खानु बस्दै गर्दा त्यो बेलुकीको बङ्गुरको मासु त स्वाद न विस्वादको भएपछि मैले त्यो मासुलाई फालेर अन्डा पकाएर खाना खाएर दिनभरि सुतेर बसे। तर दिउँसो 3 बजेतिर मेरो मामा आउनु भएर मलाई उठाउनु भयो। त्यसपछि मामाले झाँक्रीलाई अक्षता चामल बेसार जप्न लगाएर ल्याउनु भएको रहेछ। त्यसैले त्यो अक्षता चामल बेसारलाई बाहिर भित्र सबैतिर चारै सुरमा मामाले छर्की दिनुभयो। अनि मामाले आफ्नो ओढ्ने ओछ्याउने ल्याउनु भएर ओछ्यान पनि मिलाउनु भयो। त्यो रातिबाट मामा भान्जा त्यही टहरामा खाने बस्ने गर्न थाल्यौँ। तर जब त्यो अक्षता चामल बेसार बाहिर भित्र छरेपछि भने कुनै पनि राति हामीलाई त्यो भूत प्रेत मसानहरूले तर्साउन सकेन। त्यसको 9 दिनपछि बल्ल तल्ल जितेन अङ्कल गाउँबाट फर्केर आउनुभयो। त्यसपछि उहाँलाई त्यो टहरा जिम्मा लगाएर हामी आफ्नै डेरामा बस्न थाल्यौँ। करिब 2 वर्ष जति मामासँग काठमाडौँमा काम गरेर मेरो मामाकै मद्दत पाएर म अहिले कतारमा आएर काम गर्दैछु। तर यहाँ पनि आजको दिनहरूमा ज्यान जोगाउन निकै कठिन लाग्ने गर्दछ। तर त्यो काहाली लाग्दो रात भने अझै पनि सम्झेर ल्याउँदा मेरो शरीरमा बिजुली नै दौडेको जस्तो गरेर अर्कै किसिमको तरङ्ग उत्पन्न हुने गर्दछ। आदरणीय श्रोताहरू, आजको सत्य घटना तपाईहरूलाई कस्तो लाग्यो त? कृपया भिडियोमा लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। अबदेखि अर्को घटना चाँडै लिएर आउने बाचा गर्दै आजको निम्ति म मिलन बिदा चाहन्छु। नमस्ते, शुभरात्रि, जय नेपाल, जय नेपाली।